दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर यहाँहरू समक्ष जानकारी गर्दै आइरहेका छौँ। पोखरामा विभिन्न सङ्घ संस्थाले गरेका गतिविधिहरू तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि एउटा यस्तै खालको विषय लिएर उपस्थित भएका छौँ। पोखरामा अहिले लेडी जेसिसको आयोजनामा सप्ताहव्यापी कार्यक्रमहरू चाहिँ हुँदैछ। यो कार्यक्रम कसरी भइरहेको छ यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पोखरा लेडी जेसिसका अध्यक्ष गायत्री फुयालजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
यो सर्वप्रथम चाहिँ मलाई सोध्न मन लागेको, विभिन्न सङ्घ संस्थाहरूको बारेमा हामीले चाहिँ जानकारी दिइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ होइन। अब यो लेडी जेसिस पनि हामीले चाहिँ धेरै अगाडिबाट चाहिँ सुनिरहेका छौँ। वास्तवमा यो जेसिस भनेको चाहिँ के हो?
जेसिस भनेको चाहिँ एउटा युवाहरूको व्यक्तित्व र नेतृत्व विकास गर्ने अन्तर्राष्ट्रिय संस्था हो। यो चाहिँ 18 देखि 40 वर्ष उमेर समूहका युवाहरू चाहिँ यसमा आबद्ध हुन्छन्। यो चाहिँ अमेरिकाको सेन्ट लुइस सिटीबाट सन् 1915मा स्थापना भएको एउटा यो भनौँ न मानिसको व्यक्तित्व र नेतृत्व विकास गर्ने अन्तर्राष्ट्रिय विश्वविद्यालयको रूपमा पनि लिइन्छ यसलाई। यसले चाहिँ ट्रेनिङहरू दिने ट्रेनिङ इन्स्टिच्युटको रूपमा पनि लिन्छौँ हामीले।
18 देखि 40 वर्षसम्मको भन्नुभएको छ होइन?
हजुर।
अब यो त्यसपछि चाहिँ युवाहरू चाहिँ कता जान्छन् त? त्यसपछि अरू सङ्घ संस्थामा जोडिने हो कि जेसिसकै अरू कुनै चाहिँ वे छ जाने काम गर्ने?
होइन, यस्तो हो, यसमा चाहिँ यसको उमेरको हकबन्दी छ। 18 वर्षदेखि 40 वर्ष भएपछि चाहिँ हामी अवकाश लिनपर्छ, त्यसमा हामी जेसिस हुँदैनौँ। जेसिस नभइसकेर यसले चाहिँ के भन्छ भने तिमी 18 देखि 40 तिमी युवा अवस्थामा तिमीले आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर, सिक, जान र अनि त्यसपछि 40 पछि चाहिँ अरू सङ्घ संस्थामा गएर समाजमा नेतृत्व गर, लिडरसिप लिगर अगाडि बढ भन्ने चाहिँ यसको उद्देश्य हो।
यो पोखरामा चाहिँ लेडी जेसिसको चाहिँ स्थापना गर्नुभएको छ, कति भयो चाहिँ स्थापना गर्नुभएको?
यो अहिले 35 वर्ष पुरा भयो पोखरा लेडी जेसिसको स्थापना भएको। सन् 1989मा आदरणीय भवानी श्रेष्ठज्यूको नेतृत्वमा स्थापना भएको संस्था हो।
यो 35 वर्षको अवधिमा लेडी जेसिसले चाहिँ कस्तो खालको कामहरू चाहिँ गरेको छ त समाजमा?
जेसिसले त जेसिस अरू संस्थाभन्दा एकदमै फरक खाले संस्था हो, किनभने जेसिसमा चाहिँ एकदमै धेरै हाम्रो नियमका कुराहरू होइन, हामी चाहिँ एकदम नियममा रहनुपर्छ, समयका कुराहरू समय पाबन्दी र नियम एकदमै मान्ने र अरू संस्थाभन्दा किन फरक छ भने यसले चाहिँ हरेक व्यक्ति भनौँ न उसको भित्र अन्तर भएको निहित क्षमता भन्छ नि, अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटन गराएर समाज रूपान्तरणको लागि चाहिँ यसले तालिम र अभ्यासको माध्यमबाट अगाडि बढाइरहेको हुनाले चाहिँ यो अरू संस्थाभन्दा एकदमै फरक छ।
हजुर।
र पोखरा लेडी जेसिसले पनि हालसम्म एकदमै उदाहरणीय कामहरू गरिरहेको छ। अब हुन त पब्लिकमा सबैलाई थाहा भएको कुरा पनि हो होइन। हामीले चाहिँ यहाँ आबद्ध भएका सदस्यहरूलाई चाहिँ उनीहरूलाई प्रखर बनाएर समाजमा अब समाज परिवर्तन गर्नुपर्छ, तपाईँहरूले बनाउनुपर्छ भनेर चाहिँ समाजमा हस्तान्तरण गर्ने काम गरिरहेका छौँ।
भनिसकेपछि त यो यहाँ चाहिँ होइन, अब अरू संस्थाहरू चाहिँ कस्तो छ भने समाजमा सेवा गर्ने भनेर चाहिँ खोलिएको संस्थाहरू छ होइन। यो जेसिस चाहिँ आफैलाई प्रखर हुने या चाहिँ आफै नेतृत्वमा पुग्ने या चाहिँ होइन त्यो क्षमता अभिवृद्धि गर्ने काम मात्रै हो कि या चाहिँ समाजमा कसरी भिज्छ त यो?
यस्तो हो, जेसिसको चाहिँ चारवटा विकास क्षेत्रमा रहेर हामीले काम गरिरहेका हुन्छौँ होइन। जस अन्तर्गत सामाजिक विकास क्षेत्र पनि पर्छ। सामाजिक विकास क्षेत्र अन्तर्गत चाहिँ हामीले समाजमा पनि गर्छौँ र व्यक्तिगत विकास क्षेत्र अन्तर्गत चाहिँ व्यक्तित्व विकास गर्छौँ, नेतृत्व विकास गर्छौँ। व्यावसायिक विकास क्षेत्र अन्तर्गत चाहिँ व्यावसायिक प्रवर्धन गर्छौँ र अन्तर्राष्ट्रिय विकास क्षेत्र अन्तर्गत चाहिँ इन्टरनेसनलसँग कोअर्डिनेसन गर्ने, सम्पर्क गर्ने र अन्तर्राष्ट्रियसँग सम्बन्ध प्रगाढ बनाउने चारवटा क्षेत्रमा काम गरिरहेका हुन्छौँ। र सामाजिक विकास क्षेत्र अन्तर्गत कार्यहरू पनि गर्छौँ, हामीले समाजमा पनि गर्छौँ।
मुख्य क्षेत्रलाई चाहिँ कुनलाई चाहिँ कुन क्षेत्रलाई प्राथमिकता राख्छ त यो?
चारवटा क्षेत्र नै मुख्य क्षेत्र, यसको मुख्य फोर पिल्लरमा अडिएको संस्था हो यो होइन। यो फोर पिल्लरलाई सबै मुख्य हुन्छ। हाम्रो अब भनौँ न पाँचवटा औँला मध्ये एउटा कुनलाई मुख्य मान्ने त, त्यो भने जस्तै यो चारवटा विकास क्षेत्र चाहिँ हाम्रो फोर पिल्लर नै हो, सबै उत्तिकै महत्त्वपूर्ण हुन्छ।
भनेपछि यसरी नै तपाईँहरू चाहिँ समाजसँग जोडिनु भएको छ।
हजुर हजुर।
अब अहिले यो पोखरामा यहाँहरूको चाहिँ सप्ताहव्यापी कार्यक्रम सुरु भएको छ होइन?
हजुर हजुर।
यस अर्थमा चाहिँ के के छन् त कार्ययोजनाहरू तपाईँहरूको यो सप्ताहव्यापीमा?
अब मानिस, हामी मानिस भनौँ न, यही समाजमा जन्मिन्छौँ, यही समाजमा हुर्किन्छौँ, यो समाज बिना त केही पनि हुँदैन। त्यही भएर समाजमा चाहिँ सामाजिक कार्य चाहिँ जुनसुकै व्यक्ति, सङ्घ संस्था जो कोहीले पनि गरेकै हुन्छ होइन। हामीले चाहिँ समाजमा काम गर्ने हरेक वर्षको प्लान अफ एक्सन लिएर आउँदाखेरि हामीले चारवटै विकास क्षेत्रलाई समेटेर लिएर आएका हुन्छौँ। त्यसमा पनि महत्त्वपूर्ण चाहिँ जेसिस सप्ताहलाई चाहिँ हामीले चाडको रूपमै लिन्छौँ, किनभने हामीले एक हप्ताभरि नै लगातार 7 दिन नै समुदायमा गएर कन्टिन्यू काम गर्ने भएको हुनाले चाहिँ हामीले सप्ताहव्यापी रूपमा चाहिँ यसलाई चाडको रूपमा मनाउँदै आइरहेका छौँ विगतका वर्षहरू झैँ। यो यस वर्ष पनि हामीले सप्ताहमा त्यस्तै खालेका कार्यक्रमहरू लिएर अगाडि बढेका छौँ।
के के छन् त ती कार्यक्रमहरू?
जेसिस सप्ताह अन्तर्गत चाहिँ हामीले आजबाट समुद्घाटन भयो। आज बिहान हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घको हलमा भर्खरै समुद्घाटन सकेर हामी यहाँ अहिले आएका छौँ। समुद्घाटनपछि त्यहाँ अभिभावक अभिमुखीकरण तथा सचेतनामूलक तालिम सम्पन्न भइसकेको छ र आज नै बिहान 8 बजेबाट हाम्रो नवप्रभात स्कुलमा फ्री डेन्टल क्याम्प भइरहेको छ, जसको चाहिँ हामीलाई सहकार्य नेलम्बो नेपालले गरिरहनु भएको छ। नेलम्बो नेपालको सम्पूर्ण प्राविधिकदेखि लिएर औषधिदेखि लिएर उहाँको फुल ट्रिटमेन्ट चाहिँ उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ। जति पनि नवप्रभात विद्यालयमा पढ्ने भाइ बहिनी र शिक्षक शिक्षिकाहरूको लागि चाहिँ फ्रीमा हामीले आजबाट त्यो हेल्थ क्याम्प पनि सुरु भइरहेको छ र त्यो हेल्थ क्याम्प भोलि पनि कन्टिन्यू हुन्छ। 2 दिने हामीले स्वास्थ्य शिविर आयोजना गरेका छौँ। त्यसै गरी तेस्रो दिन चाहिँ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 14मा चाहिँ आयोजना गरेका छौँ, जुन साइबर क्राइम सोसल इथिक्स सम्बन्धी प्रोग्राम रहेको छ। अनि त्यसै गरी अर्को तेस्रो दिन त्यो भइहाल्यो। चौथो दिन चाहिँ हाम्रो इन्ट्रोड्युस my self भन्ने चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 30मा त्यहाँको चाहिँ सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष र सचिवहरूलाई उहाँहरूले बोल्ने व्यक्तित्व कला विकास गर्ने एउटा तालिमको आयोजना गरेका छौँ। भने पाँचौँ दिनमा चाहिँ हामीले उद्यमशीलता सौन्दर्य तालिम जुन को समुद्घाटन चाहिँ हाम्रो यहाँ गुरुङ ब्युटी पार्लरमा हुन्छ र हामीले 4वटा ब्युटी पार्लरहरूमा छुट्टा छुट्टै गरेर हामीले 60 जना जति महिला दिदीबहिनीहरूलाई 2 दिने तालिम, जुन उद्यमशीलतामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ 2 दिने तालिम दिने योजना गरेका छौँ। र छैठौँ दिन चाहिँ डाइट प्लान ट्रेनिङ जुन गाउँघर क्याफेको परिसरमा सम्पन्न हुँदैछ। डाइट चाहिँ यस्तो वर्गलाई लक्षित गरेका छौँ कि हामीले खेलाडीहरूलाई, जुन अब नेपालमा जुन विभिन्न खेलाडीका विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले चाहिँ के खाने, कसरी ब्यालेन्स गर्ने होइन, आफ्नो शरीरलाई कसरी मेन्टेन गर्ने, अनि उहाँहरूलाई अब शक्ति चाहिन्छ नि त, त्यसको लागि के कस्तोले ठिक हुन्छ भनेर त्यसको उद्देश्य चाहिँ त्यो हो, डाइट प्लान ट्रेनिङ राखेका छौँ। र सातौँ दिन चाहिँ वृक्षारोपण तथा डस्टबिन वितरण कार्यक्रम, यो चाहिँ विश्व वातावरण दिवस पनि परेको छ। त्यो जेठ 23 गते विश्व वातावरण दिवसको अवसर पारेर र वातावरण र समाज अनि वातावरण अनि हामी सम्पूर्ण मानिसहरू सँगसँगै रहने हुनाले वातावरणलाई नै लक्षित गरेर यो वर्ष आयोजना गरेका छौँ। र समापन सत्र चाहिँ त्यही सातौँ दिनकै दिन बेलुका 5 बजे टिका रिसोर्टमा हामीले बेलुका विभिन्न कार्यक्रम गरेर समापन गर्नेछौँ।
अब तपाईँहरू चाहिँ सबै सहरमुखी देखेँ कि तपाईँहरूको कार्यक्रमहरू होइन, गाउँसँग कसरी जोडिनुहुन्छ त? अब गाउँ या चाहिँ होइन ग्रामीण भेगमा पनि त जोडिनु पर्ने त्यो एउटा चाहिँ मैले देखेँ तपाईँहरूको यो कार्यक्रमहरू चाहिँ हरेक वर्ष यो सप्ताहव्यापी कार्यक्रमहरू भइरहँदाखेरि सहरमुखी मात्रै भएको छ।
हो हो।
अबको नेतृत्वले त म गाउँसँग पनि जोडिनुपर्छ भन्ने चाहिँ सोच कहिले राख्ने?
हरेक वर्ष सहरमुखी चाहिँ भएको छैन। यही वर्ष पनि मैले यो अहिलेको 7 दिनको कार्यक्रमको मात्रै यहाँहरूलाई जानकारी गराएँ होइन। समाजमा हामी यति 7 दिन मात्रै जाने होइन। यो वर्ष 2024 जनवरी 1बाट मैले पदभार ग्रहण गर्दै गर्दा जनवरीमै मैले मादी गाउँपालिका पालिका स्तरीय बृहत वक्तित्व कला प्रतियोगिताको आयोजना गरेको थियो पोखरा लेडी जेसिसले। र त्यहाँका भनौँ न बजारका त अब बच्चाहरू बोर्डिङ स्कुलमा पढ्ने, प्रखर बोल्ने होइन, उहाँहरूलाई धेरै प्र्याक्टिस हुन्छ, ट्रेनिङ हुन्छ, हामी गाउँसम्म पनि पुगौँ, त्यहाँको पनि प्रतिभाहरू हुन्छन् भनेर हामीले चाहिँ मादी गाउँपालिकामा पालिका स्तरीय त्यहाँ सम्पूर्ण त्यहाँ 10वटा विद्यालय रहेछ, 10वटा विद्यालयकै सहभागी गरेर पालिका स्तरीय वक्तित्व कला प्रतियोगिता नि सम्पन्न गरिसकेका छौँ। र हामीले सप्ताहमा पनि हामी पालिकाहरूमा पनि जोडिन्थ्यौँ विगतका दिनहरूमा। अब 7 दिन चाहिँ लगातार आज गऱ्यो भोलि पनि कार्यक्रम गरिहाल्न पर्ने, हामीलाई दौडा दौड हुने भएर टाढा टाढा जान नमिल्ने हो। हामीले एक दिने दुई दिने कार्यक्रम चाहिँ हामी गाउँतिर ग्रामीण भेगतिर पनि आयोजना गरिरहेकै छौँ।
पक्कै पनि। यो सँगसँगै जस्तै अब लेडी जेसिस भनिसकेपछि विशेष गरी महिलाहरूले प्रतिनिधित्व गरेको संस्था, महिलाहरू मात्रै भएको संस्था भनिसकेपछि अलिकति फरक कामहरू हुन्छ भन्ने अपेक्षा चाहिँ जनमानसको हुन्छ कि तपाईँहरूले चाहिँ महिलाहरूका लागि चाहिँ कस्ता खालका कार्ययोजनाहरू चाहिँ ल्याउनु भएको छ?
हजुर।
जस्तै उद्यमी महिलाहरूलाई चाहिँ उद्यमी बनाउनका लागि या चाहिँ होइन सशक्तिकरण गर्नका लागि या चाहिँ होइन अब अहिले एउटा चाहिँ महिला आर्थिक पाटोबाट सक्षम भयो भने चाहिँ कस्तो हुन्छ भने अलिकति महिलामा आँट आउँछ भनेर चाहिँ भन्छन् कि त्यो पाटोलाई पनि त कसरी जोड्नु भएको छ?
यस्तो हो, हामी त अब पोखरा लेडिज जेसिस नामै काफी छ होइन। लेडिजहरूकै संस्था भएपछि आफू लेडिज भइराख्दा झन् लेडिजहरूकै संस्थामा त लेडिजलाई नै प्रोत्साहन गर्ने नै भयौँ होइन। त्यसमध्ये पनि हामीले सबभन्दा पहिला त हाम्रो यस संस्थामा आबद्ध हुनुभएको महिला दिदीबहिनीहरूलाई उहाँहरूको लाई बोल्न सिकाउनेदेखि लिएर होइन उहाँको व्यापार व्यवसाय हामीले कोलाबोरेसन गर्छौँ कि हामी विभिन्न ठाउँबाट हाम्रो मेम्बरहरू जोडिनुहुन्छ होइन। सबैको फरक फरक पेसा व्यवसाय हुनसक्छ होइन। त्यो व्यवसायहरूमा चाहिँ हामी कोलाबोरेसन गर्छौँ। हामी एकले अर्काको सामान किन्ने र एकले अर्कालाई सर्भिस दिने हो, त्यस्तो गरेर पनि हामीले अगाडि बढाइरहेका हुन्छौँ। र विभिन्न तालिमहरू दिइराख्दाखेरि त्यसै गरी महिला दिदीबहिनीहरूलाई फोकस गरेर उद्यमशीलताका तालिमहरू पनि हामीले आयोजना गरेर कतिपय विगतका वर्षहरूमा पोखरा लेडी जेसिसले उद्यमशीलता तालिम आयोजना गरेर सम्पन्न गरेर उहाँहरूले महिला उद्यमी भएर अहिलेसम्म पनि आफ्नो व्यवसाय कन्टिन्यू गरेर पनि बसिराख्नु भएको छ। यस्ता कार्यक्रमहरू हामीले गरिरहेकै छौँ।
यहाँहरूले चाहिँ यति धेरै कार्यक्रमहरू चाहिँ ल्याउनु भएको छ, यो वर्षभरि त्यस्ता खालका कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ। आर्थिक पाटो आउँछ होइन, यो आर्थिक पाटो चाहिँ कसरी जुटाउनु भएको छ?
हजुर। अब आर्थिक पाटो हो, जुनसुकै कार्यक्रम गर्दा नि अर्थ त जोडिएकै हुन्छ होइन। हामी अब भनौँ न कुनै पनि यो हाम्रो पोखरा लेडी जेसिस चाहिँ गैर नाफामूलक संस्था हो। हामीसँग फन्ड हुँदैन, कहीँबाट डोनेसन पनि आउने होइन। र हामीले चाहिँ हाम्रो साथीहरू जुन भित्रै हामीले ट्रेनिङहरू आयोजना गर्छौँ त्यसको लागि चाहिँ हामी साथीहरू आफै हामी कुनै न कुनै व्यवसाय पेसासँग आबद्ध हुन्छौँ। हाम्रो वार्षिक ड्युज हुन्छ, ड्युजहरू उठाएर त्यहीँबाट हामीले ट्रेनिङहरू दिन्छौँ भने जति पनि हामी यो पब्लिकमा काम गर्छौँ, समाजमा काम गर्छौँ, त्यसमा त अब थोरै एमाउन्टले पनि पुग्दैन।
पुग्दैन।
त्यसको लागि चाहिँ हामी विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थासँग सहकार्य गर्छौँ, वडा कार्यालयसँग सहकार्य गर्छौँ, मन्त्रालयसँग सहकार्य गर्छौँ, नगरपालिकासँग सहकार्य गर्छौँ र व्यापारीहरूसँग पनि उहाँहरूको विज्ञापनहरू हामीले पब्लिस गरेर उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
ती तपाईँले अहिले नाम दिनुभएका होइन विभिन्न सङ्घ संस्था, महानगरपालिका, वडाहरूले चाहिँ यो लेडी जेसिसलाई चाहिँ कसरी हेरेको पाउनु भएको छ?
एकदमै राम्रो। मैले अहिले नेतृत्व लिइराख्दाखेरि हुन त धेरै भएको छैन, 5 महिनामा म रनिङमै छु होइन। मलाई एकदमै ठुलो सपोर्ट भएको छ। अहिले मात्रै हामीले यति ठुलो बृहत डेन्टल क्याम्प गर्दैछौँ नि जुन नवप्रभात स्कुलमा, त्यो सानो तिनो एमाउन्टले पुग्ने होइन कि। अनि नेलम्बो नेपालले हामीलाई सम्पूर्ण प्राविधिकदेखि लिएर सम्पूर्ण खर्च उहाँहरूले गरेर हामीलाई सहयोग गर्नुभएको यो पनि एउटा सङ्घ संस्थासँग सहकार्य हो नि त। उहाँहरूले एकदमै सपोर्ट पाइएको छ र हामी विभिन्न ठाउँमा प्रपोजल लिएर जान्छौँ होइन। हाम्रो यस्तो योजना छ, यस्तो काम गर्दैछौँ पोखरा लेडीले, यहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो भने हामी काम हामीसँग छ, अर्थ यहाँबाट भयो भने हामी गर्न सक्छौँ भनेर जान्छौँ र उहाँहरूले हाम्रो प्रपोजल हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र विगतका दिनहरूमा हामीले गरेका क्रियाकलापलाई नै मूल्याङ्कन गरेर त्यसकै विश्वासको आधारमा सहकार्य गर्नलाई मैले एकदम सपोर्ट पाएको छु।
5 महिना भयो यहाँले चाहिँ आफ्नो कार्यभार सम्हाल्नु भएको।
हजुर हजुर
अब अझै कति समय, एक वर्षको कार्यकाल हुन्छ यहाँहरूको चाहिँ?
हजुर, एक वर्षको।
एक वर्षभित्र चाहिँ तपाईँहरूले एउटा योजना ल्याउनु भएको छ होइन?
हजुर हजुर।
त्यो तपाईँको यो एक वर्षको योजनामा के के छन् त महत्त्वपूर्ण कुराहरू चाहिँ? ती कुराहरू चाहिँ विगतको दिनमा चाहिँ नदोहोरिएका नयाँ के छ त?
यस्तो छ, हाम्रो चाहिँ विगतका दिनहरूमा नदोहोरिने भन्नाले कुनै कुनै चाहिँ दोहोरिने पनि हुन्छ। गर्नै पर्ने कार्यहरू चाहिँ हाम्रो भनौँ न विगतका कार्यक्रमहरूलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन। त्यो बाहेक नयाँ चाहिँ हाम्रो अहिले समाजको माग के छ त, हाम्रो साथीहरूको माग के छ, प्रविधिको माग के छ। प्रविधिले ठुलो फड्को मारिसक्यो। अहिले 1989को प्रविधि र अहिले 2024को प्रविधि त धेरै फरक छ नि त।
फरक छ।
प्रविधिको माग अनुसारका कार्यक्रमहरू, तालिमहरू, प्याकेजहरू त्यो अनुसार चाहिँ हामीले नयाँ कार्यक्रमहरू लिएर आउँछौँ र विगतका गर्नै पर्ने र छोड्नै नहुने कार्यक्रमहरू चाहिँ पुराना पनि हुन्छन् हाम्रो।
तपाईँहरूको चाहिँ पोखरा लेडी जेसिसले चाहिँ होइन, अब यो चाहिँ यो लेडी जेसिसको चाहिँ ब्रान्ड हो है भनेर चाहिँ गर्ने काम चाहिँ के छ त? के छ तपाईँहरूको ब्रान्ड त्यो काम?
पोखरा लेडी जेसिसको ब्रान्ड भनेकै अझ यो सप्ताहलाई त हामीले भनिहालेँ नि अघि मैले, चाडको रूपमा दसैँलाई हामीले नेपाली हिन्दू धर्मावलम्बीहरूको महान चाड भन्छौँ नि, त्यसै गरी यो जेसिसले गर्ने सप्ताह चाहिँ महान चाड हो। यसलाई पनि हामीले ब्रान्डको रूपमा लिन सकिन्छ होइन। अनि अर्को योभन्दा पनि यो चाहिँ हाम्रो सामुदायिक विकास क्षेत्र अन्तर्गतको ब्रान्ड भयो भने हाम्रो व्यक्तिगत विकास क्षेत्र अन्तर्गतको चाहिँ ट्रेनिङको इन्स्टिच्युट नै हो यो होइन। तालिमले जति पनि मान्छेले अब आज हामीले एउटा ए लेख्यौँ भने भोलि पनि त्यही ए लेख्दाखेरि आजको र भोलिको ए फरक हुन्छ नि त। त्यस्तो लेख्दै जाँदा हाम्रो जति लेखाइमा प्रखर निखारता आउँछ नि, त्यस्तै तालिम हामीले एक दिन लिएर हुँदैन, हाम्रो जीवनभरि नै सिकाइमा हामी रहनुपर्छ भनेर ट्रेनिङ नै हाम्रो जेसिसहरूको ब्रान्ड चाहिँ ट्रेनिङ नै हो।
तपाईँहरूले चाहिँ आर्थिक सहयोगको पाटोहरूलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न? अब कतै गएर चाहिँ हुन्छ नि, अब अहिले त अरू सङ्घ संस्थाले कहिले स्टेसनरी बाँडेको छ, कहिले ड्रेसहरू बाँडिरहेको हुन्छ, कहिले आर्थिक पाटो हेरिरहेको छ, त्यसरी चाहिँ लेडी जेसीले काम गर्छ गर्दैन समाजमा?
होइन, डिमान्ड माग कस्तो छ हाम्रो होइन, माग बाँड्न पर्ने छ भने बाँड्छौँ पनि। हाम्रो अब निड के छ, समाजको निड, अब कुनै विद्यालयमा विद्यार्थीहरूको अब कपी कलम किताब स्टेसनरी अथवा ड्रेस छैन भन्यो भने हाम्रो त्यहाँ हामी पहिला त्यहाँको फिल्ड निरीक्षण गर्छौँ होइन, अनि उहाँको आर्थिक अवस्था निरीक्षण गर्छौँ र त्यहाँको माग अनुसार हामीले त्यो काम पनि गरेका हुन्छौँ। हामीले समाजले जे माग्छ त्यो चाहिँ गरेका हुन्छौँ। अब अस्ति भर्खर मात्रै पनि हाम्रो माधी गाउँपालिकाको एकजना दाइ चाहिँ भिडबाट लडेर होइन एकदम अशक्त रूपमा हाम्रो गण्डकी हस्पिटलमा आइसियुमा हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ आर्थिक अवस्था पनि त्यस्तै, उहाँ मात्रै एकजना कमाउने र बच्चा बच्ची सानो भएको कारणले उहाँको त्यतिखेरको माग के भयो भने उहाँलाई आर्थिकको कमी भएको र उपचारलाई केही सहयोग गरौँ भन्ने आवश्यकता हामीले खड्क्यो, हामीलाई खड्क्यो। हामीले फिल्ड निरीक्षण पनि गऱ्यौँ, हस्पिटल गएर निरीक्षण पनि गऱ्यौँ। गर्दाखेरि दिनै पर्ने जस्तो स्थिति लाएर पोखरा लेडी जेसिसले नि सानो एमाउन्ट हामीले रकम हामीबाट उठाएर कलेक्सन गरेर सहयोग गरेका छौँ। त्यही भएर समाजमा कस्तो खाले माग छ त्यो अनुसार हामी जोडिएकै हुन्छौँ।
यो एउटा लेडी जेसिसलाई चाहिँ कस्तो छ भने आरोप, यो धनीहरूको संस्था हो भनेर भन्छन्, स्वीकार्नुहुन्छ?
त्यस्तो होइन, धनी धनी भन्ने कस्तो भन्ने नै मैले अहिलेसम्म त्यो एनालाइसिस गर्न सकेको छैन होइन। धनी धन पैसाले त मान्छेलाई कहिले पनि पुग्दैन भन्ने चाहिँ सुनेछु मैले, तर धनीहरूको संस्था धनी भन्ने केलाई हो त्यो थाहा छैन। किनभने हामीले त हाम्रो पकेट मनीबाट थोरै थोरै एमाउन्ट जम्मा गरेर त्यहीबाट साथीभाइहरू सबैजना एकै ठाउँ भएर आफू पनि सिकाउँ अरूलाई पनि सिकाउँ भनेर आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर्नको लागि जेसिसमा लाग्ने हो। धनीहरूको संस्था भन्न चाहिँ मैले मान्दिनँ।
अब यो महिलाहरूको मात्रै नेतृत्व गर्नुभएको अघि पनि मैले कुरा कोट्याइसकेको छु।
हजुर।
धेरै खालको आशाहरू हुन्छन्, यहाँहरू आफै पनि एउटा चाहिँ त्यो भनौँ न एउटा उद्देश्यमा पुग्नु भएको छ, जस्तै आफूलाई निखार्ने कुराहरू भयो होइन, आफूलाई चाहिँ अगाडि बढाउने कुराहरू भयो, आफूलाई अब्बल बनाउने कुराहरू भयो।
हो।
संस्थामा लगाइरहँदाखेरि त्यो खालका चाहिँ कुराहरू चाहिँ ग्र्याब गर्न सकिन्छ। अब यो महिलाको संस्थामा काम गर्न चाहिँ कतिको सजिलो हुन्छ?
अब एउटा लेडिज भइसकेपछि अब हजुरलाई पनि थाहा छ होइन, हजुर पनि लेडिज हो, अब यहाँ सुन्ने श्रोताहरूलाई पनि दर्शकवृन्दहरूलाई पनि थाहा छ होइन। लेडिज भनेपछि घरमा सम्पूर्ण व्यवस्थापन मिलाउन पर्यो, छोराछोरीलाई हेर्न पर्यो होइन। लेडिज भएको घर र नभएको कस्तो, लेडिज नभएको घर जस्तो भनिन्छ नि, लथालिङ्ग भयो भने हो, त्यो सबै मिलाउने पनि लेडिजले नै हो। र व्यवसायी व्यापारी छन् भने त व्यवसाय पनि हेर्न पर्यो र त्यसको साथसाथै आफूलाई पनि केही परिवर्तन गरौँ र समाजमा पनि केही योगदान गरौँ भन्ने इच्छा चाहिँ जम्मैको हुन्छ कि हामी मानिस भएर जन्म लिइसकेपछि।
त्यस्तो हुँदाखेरि कुनै सङ्घ संस्थामा त जोडिनै पर्यो होइन। त्यसो गर्दा सङ्घर्ष चाहिँ छ, गाह्रो भन्दा पनि सङ्घर्ष छ। अब त्यो सङ्घर्षलाई कसरी लिने भन्ने कुरा हुन्छ। मानिसको जीवनै सङ्घर्ष हो। हामी जन्मेदेखि नै, जन्म लिनलाई नै हामी कति 9 महिना कोखमा सङ्घर्ष गरेर जन्मेका हुन्छौँ नि, त्यस्तै नै हो जीवन, सङ्घर्ष नै हो भन्ने सोचाइले चाहिँ गाह्रो भन्दा पनि सङ्घर्ष छ जस्तो लाग्छ मलाई।
चुनौती कतिको भेट्नुहुन्छ त काम गरिरहँदाखेरि?
चुनौती त पक्कै पनि छन्, चुनौतीमा अवसर पनि हुन्छन्। अवसर र चुनौतीलाई सँगसँगै लिएर अगाडि बढ्ने हो होइन। अब अहिलेको क्राइसिसले हामीलाई भनौँ न काम गर्नलाई एकदमै चुनौती, अहिले आर्थिक क्राइसिसले गर्दा पहिला पहिला त हामी व्यावसायिक व्यापारीहरूसँग आर्थिक सङ्कलन गर्न जान्थ्यौँ, कति सहजै हुन्थ्यो भने अब अहिले त जाने जस्तो स्थिति पनि छैन। आफूलाई पनि थाहा छ होइन बजारमा के भइरहेको छ भन्ने। यस्तो क्राइसिस छ, क्राइसिसमा कसरी ल्याउनु त अब म कार्यक्रम गर्छु भनेर जाम भन्दाखेरि त्यस्ता चुनौतीहरू चाहिँ पक्कै छन्। र अनि अरू चुनौती चाहिँ महिलालाई घरबाट बाहिर निस्केर अझै पनि हाम्रो देशमा नेपालमा लेडिजलाई चाहिँ घरभित्रबाट बाहिर निस्केर गर्नलाई चाहिँ चुनौती छ, तर चुनौतीलाई अवसरको रूपमा लिनुपर्छ। चुनौती छ, अब म गयो भने मैले घरको गाली खान्छु अथवा मैले गर्न सक्दिनँ भन्यो भने त हामी आफू त बनिएन नि त। आफू नबने एउटा व्यक्ति बने समाज बन्छ, समाज बनेन त राष्ट्र बन्ने हो। त्यसैले अवसर र चुनौतीलाई सँगसँगै लानुपर्छ।
कति भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएर काम गर्नुभएको चाहिँ?
पोखरा लेडिज जेसिसमा म सन् 2011बाट लागेको, अहिले म 14 वर्ष भयो। निरन्तर 14 वर्षदेखि यो संस्थामा म आबद्ध नै छु। र यसमा चाहिँ उमेरको हकबन्दी पनि हुन्छ। फेरि 40 वर्ष भएपछि चाहिँ म पोखरा लेडिज जेसिसमा रहन पाउँदिनँ, मैले अवकाश लिएर बाहिर बस्नुपर्छ होइन। म अध्यक्ष भएँ भने पूर्व अध्यक्ष भएर बस्छु, भएन भने पूर्व सदस्य भएर बस्ने, तर पोखरा लेडिज जेसिसको मेम्बर, त्यो करेन्ट मेम्बर अथवा करेन्ट जेसी चाहिँ म हुन्न। त्यसैले यो यसको मिसन भिजन अनि यसको उद्देश्य अनि यसले गर्ने हरेक क्रियाकलापहरू मन परेर नै मैले अहिले 14 वर्षसम्म निरन्तर नै दिइरहेको छु।
स्थापना कालदेखिको लेडी जेसिसले काम गर्ने शैली र अहिलेको काम गर्ने शैलीमा चाहिँ के फरक त पाउनु भएको छ?
यस्तो हो, अब स्थापना कालमा चाहिँ अब त्यतिखेर दिदीहरूको अब भनौँ न कुरा सुन्दाखेरि पहिला यसरी महिलाहरूलाई घरबाट निस्केर बाहिर सङ्गठनमा जम्मा भएर काम गर्न र पब्लिकमा गएर काम गर्न एकदमै गाह्रो थियो भने दिदीहरूले भन्नुहुन्थ्यो, हामीलाई कति गाह्रो थियो। कतिपय मेरो पूर्व अध्यक्ष दिदीहरूले त भन्नुहुन्थ्यो दिदीको घरमा सटर खोलेर भित्र जान पर्ने अरे। अनि जेसिसको प्रोग्रामहरू चाहिँ हाम्रो फेरि एकदमै विधि र विधानमा चल्ने संस्था हो होइन, कुनै पनि नियम उल्लङ्घन गर्न पाइँदैन। अनि त्यो नियममा गर्दै जाँदाखेरि त ढिलो हुन्छ नि त, घर जाँदा ढिलो हुँदा उता वरिपरिका छिमेकीहरूले सटर घर तानेको सुन्दा पनि यति राति कहाँबाट आयो भन्ने जस्तो डर लागेर अनि त्यो सिँढीमा चप्पल बज्छ भनेर चप्पल खोलेर हातमा लिएर त्यो नाङ्गे खुट्टा भनौँ न बज्दैन भनेर त्यसरी जाने दिदीहरूले भन्नुहुन्थ्यो।
यति राति कहाँबाट आयो भन्ने खालको होइन?
त्यस्तो स्थिति थियो भने अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ केही परिवर्तन चाहिँ भएको छ। महिलाहरू पनि अगाडि बढ्नुपर्छ। अब नेपाल सरकारले नै 33% कोटा महिलालाई छुट्याएर हरेक क्षेत्रमा अहिले हुनुहुन्छ नि, त्यसको लागि त महिला पनि सक्षम हुन पर्यो। यस्ता सङ्घ संस्थाले नै हो नि त सक्षम बनाउने। ती चुनौतीहरू चाहिँ अहिले छैन।
अब यो सप्ताहव्यापी कार्यक्रमहरू चाहिँ हरेक वर्ष यहाँले चाहिँ चाडको रूपमा भनेर चाहिँ भन्नुभएको छ होइन?
हजुर,
यो सप्ताह आफू नेतृत्व लिइरहँदाखेरि यो सप्ताहव्यापी कार्यक्रमलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने कुराहरू पनि हुन्छ। यो समाजले चाहिँ कतिको फाइदा लिन सकेको छ त यो सप्ताहव्यापी कार्यक्रममा?
यो सप्ताहव्यापी कार्यक्रममा हामीले दिने भनेको चाहिँ समय र हाम्रो ज्ञान हो होइन। हाम्रो ज्ञान क्षमता र समय हो। फाइदा चाहिँ सबै समाजलाई नै हो। किनभने हामीले अब कति पनि यो उद्यमशीलता तालिम दिन्छौँ, समाजमै रहेको व्यक्तिलाई निःशुल्क रूपमा दिन्छौँ नि त। जस्तै अब आजबाट सुरु भएको हेल्थ क्याम्प दिँदैछौँ, हाम्रो स्कुलको नवप्रभात स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई त लाभान्वित हुनुभयो नि त, उहाँहरूलाई फाइदा भयो। यो हेल्थ क्याम्पले उहाँलाई केही न केही टेवा पुग्यो नि त। सबै यो समाजकै लागि हामीले गर्ने भएको हुनाले यो सम्पूर्ण फाइदा चाहिँ समाजलाई नै हुन्छ।
अब तपाईँ लामो समय भयो चाहिँ म यहाँ आएको, अहिले चाहिँ म नेतृत्वमा पुगेको छु भन्नुभएको छैन।
हजुर,
पछाडि फर्केर हेर्दाखेरि आफूले काम गरेको संस्थालाई आफूले भनौँ न एउटा चाहिँ मैले चाहिँ यो काम गरेँ या चाहिँ हाम्रो संस्थाले यो काम गर्यो, एउटा गर्विलो काम यो थियो भनेर चाहिँ सम्झिन लायकका कस्ता कामहरू छन् त?
पोखरा लेडी जेसिसका हरेक क्रियाकलापहरू सम्झिन लायक नै छन् होइन।
अब यो पोखरा लेडिज जेसिस चाहिँ यस्तो संस्था हो कि यसले आफ्नो यसमा आबद्ध भएको सदस्यहरूलाई चाहिँ सबभन्दा पहिला म त जेसिसमा इन्ट्री हुँदाखेरि मेरो नाम पनि भन्न मलाई डर लाग्थ्यो होइन। उठेर आफ्नो जान साथ ल परिचय गरौँ, अब यो त सिक्ने संस्था नै रहेछ, त्यहाँमाथि बोल्न चाहिँ एकदमै सिकाउने संस्था, अनि ल आफ्नो परिचय गरौँ सबैको भन्दाखेरि उठेर ल के भन्ने होला भन्ने कस्तो डर लाग्थ्यो नि त। तर जति प्र्याक्टिस गर्यो त्यति जानिँदो रहेछ होइन, बुझिँदो रहेछ, त्यो हुँदो रहेछ। यसको सम्झिन लायक पाटो भनेको चाहिँ हामीले हरेक महिनामा हामीले एउटा ओराटरी कार्यक्रम चलाउँछौँ कि वक्तित्व कला प्रतियोगिता होइन, वक्तित्व कला चाहिँ त्यहाँ सिक्ने हो। त्यो चाहिँ एकदमै मलाई स्मरण, सदस्यहरूले चाहिँ एउटा टपिक्समा बोल्ने, अगाडि गएर बोल्ने, अनि हेर उहाँहरूलाई चाहिँ अरू सुन्ने साथीहरूले फिडब्याक पनि दिने, यो मिलेन त्यो मिलेन भनेर, अनि बारम्बार त्यसरी बोलिरहँदाखेरि मलाई चाहिँ यसको मन परेको पाटो चाहिँ यो हो कि एकदमै सम्झन लायक।
आफ्नै सदस्यहरूबिच
यसले चाहिँ हामीलाई सबै कुरामा, हाम्रो व्यावसायिक कुरामा, हाम्रो व्यक्तिगत कुरामा र हामी कहीँ गएर भनौँ न कसैसँग कुरा गर्दाखेरि पनि बोल्ने तौर तरिकाहरू सिकाउने चाहिँ यो एकदमै सम्झन लायक छ।
यो संस्थामा जोडिनको लागि चाहिँ क्राइटेरिया के छ त?
पोखरा लेडी जेसिसमा जोडिनको लागि चाहिँ त्यति सजिलो पनि छैन होइन। यसमा चाहिँ 18 वर्षदेखि 40 वर्षको एउटा त उमेरको हकबन्दी भइहाल्यो क्राइटेरिया।
पहिला त उमेरको भयो।
अनि अर्को चाहिँ अब हाम्रो विधान हुन्छ, विधि र विधानमा रहेर अहिले चाहिँ हाम्रो विधानअनुसार चाहिँ एससी पास गरेको हुन पर्यो, अनि त्यसपछि नेपाली नागरिकता हुन पर्यो, अनि अब कुनै पनि फौजदारी मुद्दा अभियोग अथवा केही नलागेको हुन पर्यो। त्यति भएपछि जोडिन मिल्छ। अनि त्यसमा पनि हाम्रो एउटा वृद्धि समिति भनेर हामीले गठन गरेका हुन्छौँ हरेक वर्ष। वृद्धि समितिले सभापतिले फर्म खुलाएपछि फर्म भर्ने र त्यो फर्मको पनि फेरि लिमिट हुन्छ, 1 महिना 15 दिन भनौँ न 2 महिना कति हुन्छ, त्यति अवधिभित्र फर्म भरिसकेर आउनुभएको सदस्यहरूलाई फेरि हाम्रो कस्तो क्राइटेरिया हुन्छ भने पोखरा लेडीले आयोजना गरेका हरेक क्रियाकलापहरूमध्ये 75% एटेन्ड हुनैपर्ने कम्पलसरी र त्यहाँ भाग लिनै पर्ने भन्ने हुन्छ। अनि त्यसमा 75% आउनै पर्यो, अनि क्रियाकलापहरूमा भाग लिन पर्यो, एक्टिभ पार्टिसिपेन्ट हुन पर्यो, अनि उहाँहरूले पनि केही कुरा सिक्न पर्यो, जान्न पर्यो, त्यस्ता क्राइटेरियाहरू हुन्छन्।
वार्षिक ड्युज पनि तिर्नुपर्ने होला नि,
हजुर, वार्षिक ड्युज पनि तिर्नुपर्छ।
त्यो चाहिँ बाहिर जान्छ भनेर भन्छन् नि, हो?
यस्तो हो, अन्तर्राष्ट्रिय संस्था भएपछि संस्था जोगाउन त भनौँ न केन्द्रबाट नै जोगिन पर्यो होइन। बाहिर जाने भनेको चाहिँ हाम्रो नेपाल जेसिसमा हामीले थोरै एमाउन्ट मात्रै ड्युज पठाउँछौँ। हाम्रो पोखरा लेडी जेसिसको त्यति धेरै ड्युज छैन। अरू सङ्घ संस्थाहरूको सुनेअनुसार, मलाई अरू सङ्घ संस्थाको त थाहा छैन, म आबद्ध छैन, अब सुनेको कुरा सबै ठिक हो होला नहोला होइन, अरू सङ्घ संस्थाको जस्तो छैन। थोरै हामीले नेपाल जेसिसमा अब मेम्बरसिप हो भनेर नेपाल जेसिसले आयोजना गरेका हामी हरेक क्रियाकलापहरूमा एटेन्ड हुन पनि जान्छौँ। त्यहाँ एटेन्ड हुन जाँदा पनि त त्यहाँ खर्च नै लाग्छ नि त, त्यो नि आफ्नै लागि हो भनेर थोरै एमाउन्ट मात्रै हामीले नेपाल जेसिस ड्युज पठाउँछौँ। र पोखरा लेडीको ड्युज पनि नेपाल जेसिसले जेसिआई, हामी जेसिआईको कन्भेन्सनहरूमा पनि जान्छौँ। अब अहिले कम्बोडियामा हुँदैछ जेसिआई नेपालको कन्भेन्सन होइन, कम्बोडिया अब पोखरा लेडीको तर्फबाट हाम्रो महासचिव नन्दकुमारी ढुङ्गाना त्यहाँ एटेन्ड हुन जाँदै हुनुहुन्छ। यो सप्ताहव्यापी कार्यक्रमले गर्दा हामी अरू चाहिँ जान पाएनौँ। अनि त्यो कार्यक्रमहरूमा नि हामी सहभागी हुन जाने हुनाले त्यसको लागि हो, सर्टेन पर्सेन्ट चाहिँ हामीले बाहिर पठाउँछौँ।
अच्छा, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ है। अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब पब्लिक फोके टेलिभिजनले पोखरा लेडी जेसिसको जेसिस सप्ताह कार्यक्रमको महत्त्व बुझेर यहाँहरू समक्ष मेरो अनुभव राख्ने होइन, पोखरा लेडी जेसिस के हो र समग्र जेसिस के हो भन्ने जुन कुरा भन्नलाई अवसर दिनुभयो त्यसको लागि एकदम अन्तर्हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र जेसिस चाहिँ अरू सङ्घ संस्थाभन्दा निकै नै फरक र भिन्न खाले संस्था हो। यसमा चाहिँ आबद्ध भएर हामीले चाहिँ आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर्ने हुनाले पोखरा लेडी जेसिसमा आउन चाहने 18 वर्ष पुरा हुनुभएको र 40 वर्ष ननाग्नु भएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामी एकदमै स्वागत गर्दछौँ। र हाम्रो जनवरी फेब्रुअरी भनौँ न, जनवरी फेब्रुअरीबाट हाम्रो फर्म, आवेदन फर्म हामीले खुलाउँछौँ। त्यतिखेर हामीले पोखरा लेडी जेसिसको फेसबुक पेजमा पनि राखेका हुन्छौँ र त्यसबाट आउनु भए पनि हुन्छ। यो चाहिँ एउटा ट्रेनिङ इन्स्टिच्युट हो। जसरी बालबच्चाहरू स्कुल गएर पढिरहेका हुन्छन् त्यस्तै गरी सिक्ने विश्वविद्यालय भएको हुनाले र यसमा आबद्ध हुन चाहनेहरूलाई, दर्शकवृन्दहरूलाई चाहिँ म यो भन्न चाहन्छु र पब्लिक फोके टेलिभिजनलाई चाहिँ एकदम अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। व्यस्तताका बावजुद भए पनि हामीलाई समय दिनुभयो र यहाँको कार्यकाल 5 महिना चाहिँ रनिङ छ होइन, अझ केही समय बाँकी छ।
हजुर,
कार्यकालको सफलताको शुभकामना पनि दिन चाहन्छु र आइदिनु भयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
एकदमै धेरै धन्यवाद।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।